कस्तो नराम्रो सिचुएसन भएको छ यहाँनिर। हामीले यहाँ अब गाउँको सबैजना उठिसकेको छौँ हामीहरू। म पनि भर्खरै उठेको, मलाई त थाहा थिएन। सिलिन्डर ब्लास्ट हुँदाखेरि चाहिँ म ठ्याक्कै उठेको थिएँ। घरमा कति धेरै सामान थियो होला बिचरा नेनाहरूको यो घर चाहिँ। अनि कसलाई कसले आगो लगाइदियो लगाइदियो, हामीलाई चाहिँ थाहा भएन। हामी चाहिँ उठ्यौँ। उठेर हेर्दाखेरि म त भर्खरै उठेको, अब मलाई त मम्मीले उठाउनु भएको, नसुत तिमीहरू, हेर गाउँमा यस्तो भएको छ भनेर। अनि कस्तो नराम्रो हो क्या, अब कसले लगाइदियो लगाइदियो बिचराहरूको घर, घरमा मान्छे पनि छैनन् क्या। घरको यहाँको दादा भाउजू चाहिँ बेङ्गलोरमा बस्नुहुन्छ, छोरी पनि गुवाहाटीमा बस्छ, छोरा पनि चापाखोमा। अनि लास्टै धेरै। हामीले चाहिँ सिलिन्डर ब्लास्ट भएको पुरा आँखैले देख्यौँ भन्दा पनि हुन्छ क्या, यत्रो धेरै भएको थियो। मान्छेलाई कस्तो आरिस हुन्छ क्या, मान्छे बाहिर बसेको, बाहिर कमाउन गएको, कस्तो धेरै आरिस भएको क्या। म छक्कै पर्छु, कसले आएर यहाँ आगो लगाइदियो लगाइदियो। कस्तो बिचराहरू कोही थिएनन् क्या घरमा पनि, कोही भएको भए त मर्ने रहेछन् यसरी आगो लगाइदिएर। को आगो यस्तो दुश्मन को हो पनि, छ्या कस्तो खालको मान्छेहरू। मान्छे नै मान्छेको दुश्मन भन्थ्यो, आज देख्न पनि पायौँ कि। सकिन आँटिसक्यो त जलेर, टिनहरू पनि पुरा अब त झर्न थाल्यो। यो भिडियोमा हेर्दाखेरि पनि कति दुःख लाग्छ होला नि मान्छेलाई।